तपाईँको यो दुर्गा माताको जुन तपाईँको यो घट स्थापनाको समय छ, अहिले तपाईँको पूजा भइरहेका छन्। यो मोहरा खोलामा तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ पण्डितजीद्वारा पूजापाठ विधि विधान अनुसार त्यो पूजापाठ भइरहेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो दुर्गा माताको जुन कलश यात्राको आज जुन कार्यक्रम छ, त्यो कार्यक्रम अनुसार यो विधि विधान कार्यक्रम भइरहेका छन्। कलश यात्राको कार्यक्रम जुन छ त्यो भइरहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ उहाँ यो कलश यात्रा पाँचवटा त्यहाँ राखिएको छ। त्यो पाँचवटा कुमारी कन्याले त्यो भर्नुहुन्छ। त्यसमा तपाईँको यो गङ्गा जल नै हो, त्यो यो गङ्गा नदी नै हो। यहाँ यो पवित्र नै मानिन्छ। यहाँ जुन तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यो पण्डितजीद्वारा विधि विधान अनुसार कलश यात्राको जो कार्यक्रम छ त्यो कार्यक्रम सुरु भइसकेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अहिले हजारौँ हजारको कुमारी सङ्ख्या पनि उपस्थित भइसकेका छ कुमारी कन्याहरू यो मोहरा खोलामा, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो विधि विधान छ, हाम्रो दुर्गा माताको जुन विधि विधान छ कलश यात्राको, त्यसै नियम अनुसार तपाईँको त्यो कार्यक्रम हुन गइरहेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ भइरहेको छ, यो विधि विधान छ जुन पूजापाठ भइरहेका छन्। यो कलश यात्राको जो कार्यक्रम छ त्यो कार्यक्रम अनुसार नै त्यो भइरहेका छन्। यो पण्डितजीद्वारा पूजापाठ गराइराख्नु भएको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कुमारी कन्याद्वारा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ जति कुमारी कन्याहरू छ लाइनमा उभिएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो मोहरा खोलामा जति दूर हाम्रो क्यामेरा गइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। यो कुमारी कन्याद्वारा यो कलश यात्राको जुन कार्यक्रम छ त्यो कार्यक्रम अनुसार पण्डितजीद्वारा जो गरिराख्नु भएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यो पण्डितजीद्वारा, हाम्रो यो पण्डितजीद्वारा कलश यात्राको जुन कार्यक्रम छ, यो पूजापाठ यो मोहरा खोलामा त्यो भइरहेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शक, यहाँ हाम्रो यो दुर्गा पूजा समितिका जो अध्यक्ष हुनुहुन्छ उहाँले नै त्यो पूजामा बस्नुभएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो दुर्गा पूजा समितिका जुन अध्यक्ष हुनुहुन्छ उहाँ नै पूजामा बस्नुभएका छन्। यतातिर ठाकुर छ, यतातिर पण्डित छ, यतातिर हाम्रो भक्तजनहरू पनि उपस्थित भएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कुनै कमी छैन। हाम्रो यो दुर्गा माताको यो कलश यात्रामा कुनै हामीहरू कमी राखेका छैन। सबैको जय जयकार होस्, सबैको कल्याण होस् भनेर हामीको पनि चाहना छ र दुर्गा माताले सबैलाई आशीर्वाद दिन् र सबैको इच्छा पुरा गरून् भनेर सन्देश दिइराख्नु भएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो प्रमुख, यो हाम्रो महोत्तरी जिल्लाको यो प्रमुख मोहरा खोला हो। यो तपाईँ हेर्न सक्नुहुन्छ, पानीको यसपालि पनि कुनै कमी छैन। तपाईँ हेर्न सक्नुहुन्छ, खोलामा राम्रै पानी छ, अहिले कुनै कमी छैन पानीमा। हाम्रो यो घट स्थापना छ आज, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दुर्गा पूजा मेला समिति 2081 को कलश यात्राको आज घट स्थापनाको दिन हो। घट स्थापनाको समयमा यो कलश यात्राको जो कार्यक्रम छ त्यो कार्यक्रम भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यहाँ म तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। हाम्रो यो गौशाला नगरपालिकाको भव्यका साथ, भव्यताका साथ यो कार्यक्रम भइरहेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यसमा कुनै किसिमको कमी, कुनै किसिमको कन्जुसाई हाम्रो नगरपालिकाले, हाम्रो यहाँ मेला समितिले गरेको छैन, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो गौशाला नगरपालिकाको जति कुमारी कन्याहरू छ त्यो सबै आफ्नो हृदय खोलेर यहाँ आउनुभएका छन्, जुन तपाईँ हेरिराख्नु भएको छ। हाम्रो हजारौँ हजारको कुमारी कन्याद्वारा हाम्रो यो नदीमा, यो मोहरा खोलामा उपस्थिति जनाइएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। अब यतातिर हामी फेरि देखाइरहेको दर्शक, यो कलश यात्राको कार्यक्रममा टाइम त लाग्छ, तर कलश यात्रा जो नियम कानुन छ, विधि विधान हुन्छ, त्यो अनुसार मात्र भइरहेको छ। सो तपाईँलाई म देखाउन गइरहेका छु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ पूजापाठ भइरहेका छन्, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो कलश यात्राको जो प्रोग्राम छ, जो कार्यक्रम छ, त्यो कार्यक्रम अनुसार त्यो भइरहेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ।
ए भाइ, चप्पल लेके, चप्पल लेके।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कलश यात्राको जो कार्यक्रम छ यो हामी मोहरा खोलामा उपस्थित भएका छौँ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पण्डितजीद्वारा रीतिरिवाज विधान अनुसार, विधि अनुसार होइन, त्यो सब कार्यक्रम भइरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ गौशाला नगरपालिकाको प्रत्येक वर्ष यस वर्ष पनि दुर्गा माताको घट स्थापनामा हजारौँ हजार कुमारी कन्याले सहभागिता जनाएकी छन्, जुन तपाईँ हेर्दै हुनुहुन्छ। सब कलश।
भर्खर हेर्दै हुनुहुन्छ यहाँ पूजापाठ भइरहेका छन् विधि विधान अनुसार। यो दुर्गा माताको जुन कलश यात्रा छ, जो कलश कार्यक्रम छ, त्यो अनुसार कलशको कार्यक्रम, पूजा रीतिरिवाज, दुर्गा माताको जो रीतिरिवाज हुन्छ त्यो अनुसार काम भइरहेको छ, पूजा भइरहेका छ। जो तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो मोरा खोला हो, हाम्रो पवित्र स्थल हो। हाम्रो महोत्तरी जिल्लाको यो पवित्र स्थल यो मोरा खोला हो। यो मोरा खोलामा तपाईँको यो आज कलश यात्राको कार्यक्रम छ, दुर्गा माताको घट स्थापना छ। त्यसै नियम कानुन अनुसार, त्यसै अनुसार तपाईँको यो कार्यक्रम हुन गइरहेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, तपाईँ हजारौँ हजार कुमारी कन्याको उपस्थिति छ यहाँ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। कलश यात्राको कार्यक्रम पनि भइरहेको छ र पूजापाठ पनि भइरहेका छ, जुन तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कलश यात्राको कार्यक्रम जुन छ त्यो भइरहेको छ, जुन हेर्न सक्नुहुन्छ यहाँ। दर्शकगण, भर्खर तपाईँले सुन्नुभएका छन् यो कलश यात्राको कार्यक्रम छ, यो सम्पन्न भएका छन्। यो कलश यात्राको जो कार्यक्रम छ त्यो सम्पन्न भएका छन्। जय जयकारको नारा लागिरहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो हामी मोरा खोलाको दृश्य देखाइरहेका छौँ। कलश यात्राको जो कार्यक्रम थियो तपाईँको त्यो सम्पन्न भइसकेका छ, शङ्ख बजिसकेका छ। सबैले जय जयकार, दुर्गा माताको जय जयकारको नारा लगाइराख्नु भएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। जय जयकारको नारा लगाइरहेका छन्। यो सम्पन्न भइसकेका छन्। अब कलश भर्ने काम जो छ त्यो सुरु हुन्छ केही छिनमै, यो तपाईँलाई म देखाउन गइरहेको छु। पागल छ कलशको कार्यक्रम भरेर तपाईँको यो पूजापाठ भइरहेका छ, जुन तपाईँ म देखाइरहेको छु तपाईँलाई। जुन सर्वात्मक हेर्न सक्नुहुन्छ तपाईँ। दर्शकगण, यो पूजाको अन्तिम चरण आइसकेका छन्। अब यो पानीको कार्यक्रम, यो तपाईँको जलको कार्यक्रमको अन्तिम चरणमा, अन्तिम अवस्थामा पुगिसकेका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको यो अन्तिम कलश यात्राको यो अन्तिम समयको यो देखिराख्नु भएको छ तपाईँहरूले, यो अन्तिम समय हो दर्शकवृन्द। यो कलश यात्राको कार्यक्रम छ, जो कार्यक्रम छ विधि विधान अनुसार पण्डितजीले गर्नु परेको काम छ त्यो सबै सम्पन्न भइसकेका छन् र अलिकता मात्र जुन बाँकी छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको जो कार्यक्रम छ त्यो अन्तिम अन्तिम चरणमा आइसकेका छन् यहाँका, जो तपाईँ हेरिराख्नु भएको छ। यो गौशाला नगरपालिकाको यो दुर्गा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कलश यात्राको जो कार्यक्रम छ, जुन कलश कार्यक्रम थियो, जो विधि विधान अनुसार थियो, त्यो पनि पुरा भइसकेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, जो हेर्न सक्नुहुन्छ यहाँ सम्पन्न भइसकेका छ। अब कलश यात्राको कार्यक्रम सुरु भइसकेका छ। यो कुमारी कन्याद्वारा जुन तपाईँ हेर्न सक्नुहुन्छ, कुमारी कन्याद्वारा कलश यात्राको कार्यक्रम सुरु भइसकेका छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ हजारौँ हजारौँ कुमारी कन्याले सहभागिता जनाएका छन्, जसमा तपाईँ हेर्न सक्नुहुन्छ कुमारी कन्याद्वारा कलश यात्राको जो कार्यक्रम छ, जो भर्ने कार्यक्रम छ यो जलको, त्यो कार्यक्रम सम्पन्न भइसकेका छन् र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। दर्शकवृन्द, हामी अहिले मोहरा खोलामा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कलशको जो कार्यक्रम छ त्यो कार्यक्रम सम्पन्न पनि भइसकेका छन्। अब हामीहरूको जुन विधि विधान प्राङ्गणमा यो कार्यक्रम हुन्छ, त्यहाँ हुन्छ, त्यस अनुसार हुन्छ। दर्शकवृन्द, अब तपाईँ हेरिराख्नु भएको छ। अब अगाडि हेर्दै हुनुहुन्छ यहाँ कलश यात्रा हाम्रो जहाँबाट सुरु भएका थिए त्यही स्थानमा आइपुगेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कलश यात्रा पुगिसकेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेका छन्। यहाँ रीतिरिवाज छ हाम्रो हिन्दू धर्मको, त्यो अनुसार तपाईँको यहाँ पैर खुट्टा भनिन्छ त्यसलाई तपाईँको सफा कुमारी कन्या जति बेला 11जना थिए, यो कुमारी कन्या आइसकेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यो कुमारी कन्या तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो विधि विधान चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार भइरहेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। हस् दर्शक, जी खबरको लागि नरेन्द्र महतो, दुर्गा मन्दिर।